नमस्कार साथीहरू, तपाईहरुलाई मेरो युट्युब च्यानलमा स्वागत छ। सँगै तपाईहरुमाझ मैले आइपिओ अपडेट लिएर आउने क्रममा आज मैले सालपा विकास बैंक लिमिटेडको चाहिँ आइपिओ अपडेट लिएर आएको छु। यो कम्पनीले चाहिँ वैदेशिक रोजगारीमा रहेका नेपालीहरूको लागि चाहिँ आइपिओ निष्कासन गरेको छ। यस विषयमा चाहिँ हामी यस भिडियोमा विशेष रूपमा चर्चा गर्नेछौँ। भने साथीहरू, तपाईहरु मेरो च्यानलमा भर्खरै आउनुभएको छ, च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने चाहिँ च्यानललाई सब्सक्राइब गरिदिनु होला, सँगै रहेको बेल आइकनलाई पनि क्लिक गरिदिनु होला। त्यस पछाडि तपाईहरुलाई मैले भिडियो अपलोड गर्ने बित्तिकै तपाईहरुमाझ नोटिफिकेसन आउनेछ र तपाईहरुले जानकारीमूलक भिडियो सबैभन्दा पहिला पाउनुहुनेछ। अब भने र तपाईहरुले जुन सब्सक्राइब र जुन बेल आइकन थिच्नुभयो भने मलाई पनि हौसला प्रदान हुनेछ। भने यो कम्पनीको बारेमा विस्तृत रूपमा चर्चा गरौँ। यो कम्पनी चाहिँ कम्पनी ऐन 2063 अन्तर्गत स्थापित र बैंक तथा वित्तीय संस्था सम्बन्धी ऐन 2073 बमोजिम कारोबार गर्ने इजाजत प्राप्त जुन संस्था हो सालपा विकास बैंक लिमिटेड भने नेपाल राष्ट्र बैंकबाट ख वर्गको इजाजत प्राप्त संस्था हो भने यो कम्पनी चाहिँ जुन यो ब्याङ्क चाहिँ एक जिल्ला कार्यक्षेत्र भएको एउटा ब्याङ्क हो भने डेभलपमेन्ट ब्याङ्क हो। यसको रजिस्टर कार्यालय चाहिँ दिक्तेल नगरपालिका वार्ड नम्बर 2 खोटाङ कोशी प्रदेश नेपालमा रहेको छ भने यसको वेबसाइट www.salpavikasbank.com.np रहेको छ। यो कम्पनीले चाहिँ यो ब्याङ्कले वैदेशिक रोजगारीमा रहेका नेपालीहरूको लागि चाहिँ साधारण सेयर निष्कासन गरेको छ भने अब हामीले यो कम्पनीको बारेमा हेरौँ। सालपा विकास बैंक लिमिटेड चाहिँ जारी पुँजी यसको 52,23,88,000 रहेको छ भने यसको यो मध्ये चाहिँ 33% अर्थात् 17,23,88,000 रुपियाँ रकम बराबरको चाहिँ रु 100 अङ्कित दरको 17,23,880 किता सेयर मध्ये सार्वजनिक निष्कासन प्रचलित कानुन बमोजिम चाहिँ 10% अर्थात् 1,72,328 किता सेयर चाहिँ नेपाल सरकारको सम्बन्धित निकायबाट संस्वीकृति प्राप्त गरी विदेशमा बसी रोजगार गरिरहेका नेपालीहरूको लागि चाहिँ यो 2082 मङ्सिर 25 गतेदेखि निष्कासन तथा बिक्री खुला गरेको छ। अब भने यो कम्पनीमा चाहिँ कहिलेदेखि कहिलेसम्म आवेदन दिने त भन्दाखेरि यो जुन मङ्सिरको 25 गतेदेखि चाहिँ छिटोमा चाहिँ मङ्सिरको 29 गतेसम्ममा आवेदन दिनुपर्नेछ। जुन त्योभन्दा पछाडि चाहिँ आवेदन दिनलाई चाहिँ ओभर सब्सक्राइब भयो भने तपाईँहरूले पाउनुहुने छैन। त्यसले गर्दा समयमा नै आवेदन दिनुहोला। अहिले जुन एउटा 4 दिन मात्र खुला हुन्छ, अहिले नियम परिवर्तन भइसकेको कारणले गर्दाखेरि चाहिँ अहिले चाहिँ पहिला जस्तो 15 दिनको टाइम हुन्थ्यो भने अहिले त्यो दिँदैन। अहिले चाहिँ 4 दिन न सर्वसाधारणको लागि जस्तै गरेर वैदेशिक रोजगारीमा गएको लागि पनि 4 दिनमा छिटोमा 4 दिन दिएको छ। त्यसले गर्दाखेरि यो आइपिओ र 100 रुपियाँको दरले भएको कारणले गर्दाखेरि पनि त्यहाँभन्दा माथि पछिसम्म जाने सम्भावना कम हुन्छ। त्यसले गर्दा तपाईँले समयमा नै भन्नुहोला। र यदि निष्कासन चाहिँ त्यो जुन 25-29 गतेसम्ममा पर्याप्त आवेदन परेन भने मात्र पुसको 10 गतेसम्म रहेको छ, यो बैङ्किङ समय भित्रमा रहेको छ भने यदि त्यहाँसम्म जाने सम्भावना चाहिँ एकदम कम हुन्छ। त्यसले गर्दा तपाईँहरूले 29 गतेभित्र नै भर्नलाई चाहिँ सकेसम्म जोड गर्नुहोला। भने अब हामीले यो कम्पनीमा जुन आवेदन दिनलाई चाहिँ प्रति सेयर चाहिँ 100 रुपियाँको दरले आवेदन दिनुपर्नेछ भने यो कम्पनीको मिनिमम चाहिँ 10 किता आवेदन दिनुपर्नेछ भने यसको बढीमा चाहिँ 25,000 कितासम्म आवेदन दिन सकिनेछ। अब भने अब यो कम्पनीको जुन विवरण प्राप्त गर्ने स्थानहरू चाहिँ मुक्तिनाथ क्यापिटल लिमिटेड, नारायण चौक नक्साल, काठमाडौँ रहेको छ। सालपा विकास बैंक लिमिटेड दिक्तेल खोटाङ जिल्ला रजिस्टर कार्यालय रहेको छ भने नेपाल धितोपत्र बोर्डको वेबसाइट www.cbon.gov.np बाट पनि हेर्न अथवा डाउनलोड गर्न सकिनेछ। अब भने अब यसमा चाहिँ कसरी आवेदन दिने त भन्दा नेपाल धितोपत्र बोर्डबाट स्वीकृति प्राप्त गरेका सम्पूर्ण आश्वास सदस्य बैंक तथा वित्तीय संस्थाहरू र तिनका तोकेका शाखा कार्यालयहरू तथा सिडिएस एन्ड क्लियरिङ लिमिटेडबाट निर्माण गरिएको सफ्टवेयर मेरो सेयर अनलाइन प्रयोग गरेर तपाईँहरूले आफ्नै घरमा बसेर मोबाइल, ल्यापटप, कम्प्युटरबाट पनि तपाईँहरूले आवेदन दिन सक्नुहुनेछ भने जुन बैङ्कहरूको शाखा कार्यालयमा गएर ब्याङ्कहरूमा गएर तपाईँले आफैले पनि आवेदन दिनुपर्ने हुन्छ, दिन सकिनेछ। भने अब यो कम्पनीको जुन धितोपत्र निष्कासन तथा बिक्री प्रबन्धक चाहिँ मुक्तिनाथ क्यापिटल लिमिटेड रहेको छ। भने अब यो कम्पनीको क्रेडिट रेटिङ कस्तो छ त भनेर हामी हेरौँ। यो कम्पनीलाई चाहिँ इन्फोमेरिक्स क्रेडिट रेटिङ लिमिटेडले चाहिँ यसलाई चाहिँ IRNB issuer rating प्रदान गरेको छ। यसले चाहिँ समय वित्तीय दायित्व भुक्तानीमा चाहिँ का सन्दर्भमा उच्च स्तरको जोखिम रहेको छ भने क्रेडिट रेटिङले चाहिँ भने यो कम्पनी जुन यो ब्याङ्क चाहिँ डेभलपमेन्ट ब्याङ्क भएको कारणले गर्दाखेरि र यो जुन एउटा जिल्लामा त कार्यक्षेत्र रहेको कारणले गर्दाखेरि अब फाइनेन्सियल सेक्टरहरू चाहिँ अलिकति हाई रिस्क नै हुन्छ। त्यसले गर्दाखेरि पनि अलि हामीले सजग चाहिँ हुनुपर्ने हुन्छ र तपाईँहरूले अलिकति जोखिम हेरेर र आफूले अलिकति विचार गरेर मात्रै लगानी गर्नुपर्ने हुन्छ। तैपनि यसमा चाहिँ आइपिओ भएको कारणले गर्दाखेरि यो केही समय पछाडि चाहिँ बढ्ने, केही समयसम्म बढ्ने हुन्छ। त्यस पछाडि चाहिँ फेरि एउटा यसको फाइनेन्सियल जुन रिपोर्टहरू कस्तो आउँछ त्यो अनुसार पनि हामीले हेर्नुपर्ने हुन्छ। त्यसले गर्दा तपाईँहरूले विचार गरेर आवेदन दिन सक्नुहुनेछ। वित्तीय अवस्था कस्तो रहेको छ भन्ने बारेमा चर्चा गरौँ। यो कम्पनीको जुन नेटवर्थ सम्बन्धी जुन विवरण हेरौँ अथवा प्रति सेयर आम्दानी कस्तो रहेको छ, झगडा त कोष प्लसमा अथवा माइनसमा के छ भन्ने बारेमा पनि हामी यसमा चर्चा गरौँ। प्रति सेयर आम्दानी यो कम्पनीको अब 78-79मा चाहिँ 52.08, अब 79-80मा -0.92, अब 80-81मा चाहिँ 0.09 रहेको छ भने अब असार मसान्त 82, अब 82-83को असार मसान्तसम्म चाहिँ 2.24 रहेको छ भने अब 82-83मा चाहिँ प्रक्षेपित चाहिँ 4.22 हुने प्रक्षेपण गरेको छ भने अब 83-84मा चाहिँ 6.64 हुने प्रक्षेपण गरेको छ भने अब 84-50 चाहिँ 9.32 हुने प्रक्षेपण गरेको छ भने यसको प्रति सेयर नेटवर्थ हेर्छौँ अर्थात् बुक भ्यालु हेर्छौँ भने चाहिँ अब 78-79मा 103.75, अब 79-80मा चाहिँ 101.51, अब 80-81मा चाहिँ 101.20 र यो जुन 82को असार मसान्तसम्म चाहिँ 105.14 रहेको छ भने अब 82-83मा चाहिँ 106.22 हुने प्रक्षेपण गरेको छ। अब 83-84मा 106.76 हुने प्रक्षेपण गरेको छ भने अब 84-85मा 115.23 हुने प्रक्षेपण गरेको छ। जगेडा तथा कोषमा चाहिँ यो जुन अझसम्म एउटा पोजिटिभ नै रहेको छ। यो कम्पनीले भोलिको दिनमा कस्तो खालको जुन ओपनिङ रेन्ज पाउँछ मार्केटमा, यसले कतिसम्म पाउने ओपनिङ रेन्ज भनेको चाहिँ यसको अब 81 80-81मा चाहिँ यसको 101.20 रहेको छ भने यसको 3 टाइम्ससम्म 101देखि 305सम्मको चाहिँ यसले जुन ओपन रेन्ज पाउने हुन्छ। तपाईँहरूले चाहिँ यो जुन 1000 रुपियाँ लगानी गर्नुभयो भने चाहिँ यसको 3000सम्म त यो ओपन रेन्जमै जान सक्ने देखिन्छ र त्योभन्दा माथि कतिसम्म एउटा जान्छ त्यसमा पनि हामीले विचार गरेर त्यसबाट हामीले क्यापिटल गेन पनि गर्न सक्छौँ भने साथीहरू, तपाईँहरू मेरो च्यानलमा नयाँ हुनुहुन्छ, च्यानल सब्सक्राइब गर्नुभएको छैन भने चाहिँ च्यानल सब्सक्राइब गरिदिनु होला। तपाईँहरूमा मैले यस्तै जानकारीमूलक भिडियोहरू र technical analysis, IPO update, next update जस्ता जानकारीमूलक भिडियोहरू बनाएर आइरहनेछु। यतिन्जेलसम्म भिडियो साथ दिनु तपाईँलाई धेरै धेरै धन्यवाद।